दमकमा केपी ओलीको गृहनगरमा घर अगाडि नै एमसीसी दहन गर्ने कार्यक्रम पनि राखेका छौँ। नेपाल एउटा स्वाधीन मुलुक, सार्वभौम सत्ता सम्पन्नता मुलुक, त्यो मुलुकले के आधारमा चाहिँ आफ्नो योजनामा भारतको ल्याप्ची हनाउनु पर्ने? ती एमसीसीका कर्मचारीले हामीले तपाईँकी छोरीचेली बलात्कार गर्लान्, दारू बिरू खाएर तपाईँको तोडफोड गर्लान्, नेपाली नागरिकमाथि हातपात गर्लान् र उनलाई सजाय दिलाउन भनेर लिएर जान्छ। हाम्रा बलात्कार भएका छोरीचेली के गर्ने हामीले? नेपाल सरकारको पनि यसमा 14 अर्ब बढी लगानी हुँदैछ भने त्यो लगानीको अडिट नेपालीले किन गर्न नपाउने? नेपाल सरकार अन्तर्गत किन त्यो अडिट नहुने? एमसीसीको सुरक्षा खतरा देखिएमा आफ्नो तरिकाले त्यसलाई सुरक्षित राख्ने, त्यो सुरक्षित राख्दा को आउँछ? नेपाली जनतालाई भन्नु पर्यो नि, बा अमेरिकन आर्मी आउने हो। राजनीतिमा सही र गलत भन्ने व्यक्ति हुँदैन। अध्यक्षज्यूबाट यो प्रकारको विज्ञप्ति आउनु, यो प्रकारको सोच हाबी हुनु र दबाउन खोज्नु मलाई उचित लागेन। त्यही कारणले मैले अनन्त निर्णय गरेँ। एमसीसीको विषयमा विपक्ष हराएको छ र तपाईँको पार्टीले पानी फेरियो मेरा सपनाहरूभन्दा मैले अझै पनि भन्छु म तपाईँलाई कि मुलुक सर्वोपरि छ। यो मुलुकभन्दा माथि कुनै राजनीतिक दल, कुनै व्यक्ति आउन खोज्छ भने यो मान्य छैन। कुनै भ्रष्ट र राष्ट्रघाती र बलात्कारीको हातबाट एक कप पानी पनि जिन्दगीमा पिउनु नपरोस्। 10-10 वर्ष देशलाई त्यो लेभलमा जनप्रतिनिधि विहीन बनाएर तपाईँको प्राप्त गरेको संविधान, यो संविधानभन्दा माथि एमसीसी रहने भएपछि संसदले पारित गर्दैमा पनि एमसीसी खुइँ उडेर आउने होइन। जनता जनार्दन एमसीसीको विपक्षमा छन्। हामी अन्तिम साससम्म मातृभूमिको लागि सङ्घर्ष गर्नेछौँ, लडाइँ जारी रहन्छ।
नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला स्मार्ट नेपाल हेर्दै हुनुहुन्छ। आज हामीसँग कुराकानी गर्नका लागि योगेन्द्र खनाल हुनुहुन्छ, जो नेपालका लागि नेपाली अभियन्ता सँगसँगै धेरै लामो समयदेखि राप्रपा नेपालको केन्द्रीय सदस्य समेत रहनुभएको, भर्खरै मात्रै उहाँले पार्टी परित्याग पनि गर्नुभएको भन्ने हल्ला गाईगुई सुन्नमा आयो। उहाँसँग आज एमसीसीको विषयमा र उहाँको नेपालका लागि नेपालीले गर्ने भावी योजना अथवा एमसीसीको बारेमा अलिकति धेरै कुराकानी गर्नेछौँ। स्वागत गरौँ। स्वागत छ सर तपाईँलाई।
हजुर नमस्कार।
कस्तो छ जाडो, कतिको लागिरहेछ?
ठिकै छ। यो देशको माहौलै गर्मी भएको बेला, गरम भएको बेला हामी तातिनु स्वाभाविक हो, त्यस्तो जाडो छैन।
तपाईँ त लामो समयदेखि राप्रपासँग निकट हुनुहुन्थ्यो अरे, केन्द्रीय सदस्य समेत हुनुभएको, धेरै तपाईँको बोली बिक्थ्यो पनि राप्रपा नेपालमा, के भयो एक्कासी?
वास्तवमा राजनीति माथि मुलुक छ। राजनीति मान्छेले धेरै तरिकाले गरेका छन् र कसैले आफ्नो पार्टी मुनि मुलुकलाई राखेको हुन्छ र म चाहिँ आफ्नो पार्टीमाथि सर्वोच्चता यो मुलुकलाई राखेर मैले राजनीति गरेको थिएँ र तत्कालीन अवस्थामा पार्टीले विवादित एजेन्डामा, विवादित मुद्दामा समयभन्दा अगाडि नै आफ्नो जुन विचार प्रकट गर्यो त्यो विचारप्रति असहमति जनाउँदै मैले एउटा निचोड निकालेँ कि जब हामी मुलुक सर्वोपरि मानेर राजनीति गर्न, मुलुकलाई राजनीतिबाट राष्ट्र निर्माण गर्ने नीति दिनको निम्ति एउटा युवा अभियान त अभियान लिएर जसरी हामी राप्रपामा, म मेरो कुरा गरौँ, म राप्रपामा सक्रिय थिएँ र अहिले आएर यो एमसीसीको विषयमा आएर राप्रपाले गरेका निर्णयहरू कसै व्यक्तिलाई राम्रो लाग्न सक्छ, तर म एउटा व्यक्तिलाई त्यो राम्रो लाग्न सकेन। त्यसै कारणले मैले अन्त आएर राप्रपा परित्यागको एउटा फैसला गरेँ।
जस्तै एमसीसीलाई सपोर्ट गर्ने चाहिँ राप्रपा हो कि कमल थापा अध्यक्षज्यू मात्रै हो त?
यो यस्तो छ, घरको मुलीले जब कुनै पनि कदम चाल्दा परिवारका अन्य सदस्यलाई असर गर्छ कि गर्दैन भन्ने कुरो मुख्य विषय हो। उहाँले जसरी कदम चाल्नुभयो, उहाँ होला पटक पटक परराष्ट्र मन्त्री हुनुभयो, विभिन्न ठाउँमा विभिन्नचोटि मन्त्रालय सम्हालिसक्नुभएको व्यक्ति, तर हामीले यो पनि त भन्न सक्नु पर्यो जनता माझमा कि एमसीसी हामीले भन्दै गर्दा, अध्यक्षज्यूले समर्थन गर्दै गर्दा त्यो गाउँको एउटा कार्यकर्ताले मलाई, तपाईँलाई, अन्य कसैलाई सोद्धा जवाब दिन सक्नु पर्यो कि त्यो कार्यकर्ता रेडी नपारी, तयार नपारी, उसको मनस्थिति नबुझी एउटा तानाशाही ढङ्गमा एकरूपी फैसला मैले गर्नु स्वाभाविक हो। किन मसँग अन्य पनि विचारधारा हुन सक्छन्, किनकि मेरै उप मै माथि मात्रै पार्टी सञ्चालन भएको हुँदैन।
तपाईँको पनि यत्रो वर्षको मेहनत थियो पार्टीमा, तपाईँले नै अब पूर्व क्षेत्रको भनौँ धेरै तपाईँ चिनजान पनि हुनुहुन्छ पार्टीको भित्र। तपाईँको यत्रो वर्षको मेहनत, तपाईँको आशा पनि थियो होला पार्टीमाथि, त्यहाँ त सिधै पानी फेरियो नि त। कति वर्ष चाहिँ मेहनत गर्नुभएको थियो?
वास्तवमा बलेको आगो ताप्ने र आगो बालेर तपाउने राजनीतिमा फरक फरक मान्छेहरू हुन्छन् र कसैले राजनीतिलाई पेसाको रूपमा पनि राजनीति अपनाएको हुन्छ। र म त्यो व्यक्ति, मैले अझै पनि म दृढ सङ्कल्पको साथ जनतामाझ, हरेक मठ मन्दिरमा, हरेक व्यक्तित्वमाझ प्रण गर्छु कि म आगो बालेर फेरि पनि जनतालाई तपाउन सक्छु। मेरा एजेन्डा, मूलभूत उद्देश्य रतिभर मर्न दिएको पनि छैन र भविष्यमा ती मर्ने पनि छैनन्। र तपाईँको पार्टीले पानी फेरियो मेरा सपनाहरूभन्दा मैले अझै पनि भन्छु म तपाईँलाई कि मुलुक सर्वोपरि छ। यो मुलुकभन्दा माथि कुनै राजनीतिक दल, कुनै व्यक्ति आउन खोज्छ भने यो मान्य छैन। त्यसको प्रतिशोध हुन्छ, विरोध हुन्छ, प्रतिकार हुन्छ। र राप्रपाको रह्यो कुरो, राप्रपाका साथीहरूलाई शुभकामना। तर मैले पटक पटक उठाउँदा आएको मुद्दा कि हामी राजनीतिमा राष्ट्र निर्माण गर्ने नीति खोज्ने युवा हौँ, तसर्थ रतिभर विचलित पनि नबनौँ। र म कसैलाई पनि आह्वान गर्दिनँ, तर फेरि पनि यस्ता घटनाहरू घटे प्रतिकार हरेक क्षेत्रबाट हुन्छ।
कुन पार्टीको टिकट लिँदै हुनुहुन्छ त अब?
वास्तवमा म राजनीति पार्टीलाई विश्वास गर्ने व्यक्ति परिन। जसले यो मुलुक सर्वोपरि मानेर राष्ट्रघात विरुद्ध लड्छन् तिनै मेरा पार्टी हुन्, तिनै मेरा साथी हुन्। जो मुलुक विपक्षमा उभिएका कुनै पनि चिल्ला चम्किला नेता भनेका अहिले स्पष्ट रूपमा भन्नुपर्दाखेरि म भगवान्सँग, पशुपतिनाथसँग प्रार्थना गर्छु कि कुनै भ्रष्ट र राष्ट्रघाती र बलात्कारीको हातबाट एक कप पानी पनि जिन्दगीमा पिउनु नपरोस्। यो मेरो एउटा प्रण र सङ्कल्प छ कि कुन पार्टी जान्छस् भन्ने सवालै आउँदैन, किनकि राष्ट्र सर्वोपरि छ, यो देश सर्वोपरि छ र यो देश सँगसँगै त्यो चरित्र पनि शुद्धिकरण भएको व्यक्ति चाहियो। त्यो बलात्कारी पनि हुनु भएन, त्यो भ्रष्टाचारी पनि हुनु भएन। र मेरो एउटा प्रण छ, अन्जानमा म जान्दिनँ, तर जानी जानी राष्ट्रघाती, बलात्कारी र भ्रष्टाचारी यो तीन मुद्दामा मुसिएको व्यक्तिको चाहिँ मेरो सङ्कल्प हो, म तिर्खाले मरौँला, भोकै प्यासै लडौँला, मरौँला, तर तिनका हातका एक मुठी पानी पनि मेरो मुखमा नपरोस् भन्ने भगवान्सँग पनि म कामना गर्छु।
जुङ्गाको रेखी बस्दैदेखि म राप्रपा थिएँ भन्दै हुनुहुन्थ्यो, एमसिसीको लागि राप्रपा परित्याग गर्नुभयो। वास्तवमा एमसिसी चाहिँ के थियो त तपाईँको विचारमा?
मलाई एमसिसीका बारेमा धेरै तर्क वितर्कहरू आए। हेर्नुहोस्, मलाई केही बुदागत रूपमा मलाई स्पष्टता दिनु पर्यो, चाहे पार्टीले होस्, चाहे नेताले होस्, चाहे सरकारले होस्। एक नम्बर मेरो एउटा मनको आफ्नो भित्रको मेरो आवाज एमसिसी अमेरिकाले प्रत्यक्ष रूपमा लगानी गर्दै गरेको यो एउटा संस्था, यसमा मलाई केही आपत्ति रहेन। आपत्तिको मेरो विषय के रह्यो त भन्दाखेरि 2/3को संविधान 95 अर्बभन्दा बढी रुपियाँहरू खर्च गरेर जारी गरेको संविधान 10-10 वर्ष देशलाई त्यो लेभलमा जनप्रतिनिधि विहीन बनाएर तपाईँको प्राप्त गरेको संविधान, यो संविधानभन्दा माथि एमसिसी रहने भएपछि म पूर्ण रूपले कि प्रश्न बनिएको छ, नेपालको संविधान र एमसिसीको विधान बाज्न आएमा, जुत्न आएमा नेपालको संविधान संशोधन गरिनुपर्ने या त निरस्त रहनुपर्ने र एमसिसी विधान लागू हुनुपर्ने भन्दाखेरि 2/3 बोकेका मान्छेहरूले पनि र त्यो दिपा र होली मनाएका मान्छेले पनि अब बुझ्नु पर्थ्यो। र मलाई यो मन्जुर छैन। म संविधान विरोधी थिएँ, तर यो देशको स्वामित्व अस्मिताको लागि संविधानलाई समर्थन गर्दै एमसिसी नेपालको संविधानभित्र लागू हुनुपर्छ भनेर मैले माग राखेको एउटा प्रमुख एजेन्डा हो। र यसै गरी अर्को नम्बर 2 मा मसँग आपत्ति विषय छ कि नेपाल सरकारले बनाएको योजनामा भारत सरकारको समर्थन रहनुपर्ने भनेर दिएको छ। मैले स्पष्टसँग सोध्न चाहेँ कि आखिर भारत र नेपालको जुन सम्बन्ध, नेपाल एउटा स्वाधीन मुलुक, सार्वभौम सत्ता सम्पन्नता मुलुक, त्यो मुलुकले के आधारमा चाहिँ आफ्नो योजनामा भारतको ल्याप्चे हनाउनु पर्ने? ती नेतागणले खुलाइदिनु पर्यो कि हामीले भारतलाई एउटा आफ्नो केन्द्र सरकारको रूपमा मानिसक्यौँ कि तिनीहरूले खुलाउनु पर्यो? के कति कारणले चाहिँ हामीले भारतलाई तपाईँको हाल के अरे भारत सामु लम्पसार पर्नुपर्ने, के कारणले चाहिँ हामीले तयार पारेको योजनालाई भारतले समर्थन गर्नुपर्ने, खुलाउनु पर्यो। र यो नेपाल सरकारले नि सञ्चालन गर्ने गरी भारतको स्वामित्वमा कुनै पनि हस्तक्षेप नरहने गरी एमसीसी लागू हुन्छ भने प्रभु मान्य छ नि यो विषयमा। यसरी दुईटा विषय रहे। अब तपाईँको तेस्रो नम्बरको विषय जो ट्रान्समिटर लाइन छ, तपाईँको स्पष्टता देखाइदिनु पर्यो हामीलाई कि नेपाल विद्युत प्राधिकरणसँग कुनै प्रकारका सम्झौतै नगरिकन त्यो ट्रान्समिटर लाइन कसले सञ्चालन गर्ने, त्यो पनि खुलाउनु पर्यो नि। हामी राष्ट्रवादी भनिरहेछौँ, राष्ट्रको लागि बोलिरहेछौँ भने स्पष्टसँग बोल्नु पर्यो कि नेपाल विद्युत प्राधिकरणसँग प्रत्यक्ष कुनै पनि के अरे सम्बन्ध नभएपछि एमसीसीद्वारा निर्माण गरिएका ती विद्युत लाइन, त्यो ट्रान्समिटर लाइन कसले सञ्चालन गर्छ? नम्बर 3। र यो तपाईँको अब नम्बर 4 नम्बरमा रहेको छ। तपाईँको नीति नियम अन्तर्गत के भनिएको छ भन्दाखेरि एमसीसीका कर्मचारीलाई नेपालको कुनै पनि कायदा कानुन नलाग्ने भनिएको छ। अब तपाईँको लाजमर्दो विषय, ती एमसीसीका कर्मचारीले हाम्री तपाईँकी छोरीचेली बलात्कार गर्लान्, दारू बिरू खाएर तपाईँको तोडफोड गर्लान्, नेपाली नागरिकमाथि हातपात गर्लान् र उनलाई सजाय दिलाउन भनेर लिएर जान्छ। हाम्रा बलात्कार भएका छोरीचेली के गर्ने हामीले? यो पूर्ण रूपले म त यसरी भन्छु कि एउटा राष्ट्रियतामाथिको घात नभएर मात्रै नेपाली जनतामाथिको पनि एउटा ठोस प्रहार हो। अब तपाईँको अर्को जाँदा जाँदै मैले 5वटा बुँदा दिएका थिएँ, अरू धेरै बुँदा छन्, तर मुख्य बुँदा नेपाल सरकारको पनि यसमा 14 अर्ब बढी लगानी हुँदैछ भने त्यो लगानीको अडिट नेपालीले किन गर्न नपाउने, नेपाल सरकार अन्तर्गत किन त्यो अडिट नहुने? यी एकदम स्पष्ट। मसँग त भने मैले 10-11वटा बुँदामा म समर्थन जनाउन सक्ने अवस्थामा छुइनँ, तर यी बुँदालाई छाँटकाट गरौँला। तर यी मुख्य 5 विषय नेपाल सरकारले खर्च गर्दै गरेको नेपाली जनताको 14 अर्ब रुपियाँको हिसाब किताब हामीले खोज्नुपर्छ कि पर्दैन? हामीले डिपिआर माग्न पाउँछौँ पाउँदैनौँ? जबकि तपाईँको एमसीसी भित्र एमसीसीको कार्यालयमा जानको लागि नेपाली सुरक्षा बलले अनुमति नपाउने, अब अर्कोतिर भनिएको छ एमसीसीको सुरक्षा खतरा देखिएमा आफ्नो तरिकाले त्यसलाई सुरक्षित राख्ने। त्यो सुरक्षित राख्दा को आउँछ? नेपाली जनतालाई भन्नु पऱ्यो नि, बा अमेरिकन आर्मी आउने हो, बा तपाईँको उसका सेक्युरिटी आउने हो, कमान्डो आउने हो। यी विभिन्न विषयको कारणले गर्दाखेरि एमसीसीलाई समर्थन गर्ने अवस्थामा म छुइनँ प्रभु।
राप्रपा नेपालको अध्यक्ष कमल थापाज्यूले एमसीसीलाई समर्थन गरे पश्चात तपाईँको परित्याग गर्नुभयो, तपाईँले भनौँ पार्टी, तपाईँ जस्ता धेरै असन्तुष्टि सदस्यहरू पनि थिए होलान्, प्रश्न गर्न सक्नु भएन उहाँलाई?
हजुर हजुर, उहाँलाई पटक पटक विभिन्न माध्यमबाट उहाँका प्रवक्ताहरू मेरै अगाडि पछाडि नै रहिरहनु भएको थियो र मैले देखाएको सर्वेमा पनि 90% पार्टीका सम्पूर्णले एमसीसी विरुद्ध प्रतिक्रियाहरू सामाजिक सञ्जाल मार्फत पनि प्रत्यक्ष पनि व्यक्त गरिरहनु भएको थियो। त्यो कन्डिसन कमल थापा, अध्यक्ष कमल थापाज्यूका सक्रिय सचिवदेखि लिएर उहाँका नजिकका व्यक्तिहरू, पार्टी प्रवक्ताले स्पष्ट देख्दा देख्दै अध्यक्षज्यूबाट यो प्रकारको विज्ञप्ति आउनु, यो प्रकारको सोच हाबी हुनु र दबाउन खोज्नु मलाई उचित लागेन। त्यही कारणले मैले अनन्त निर्णय गरेँ कि नामर्दको पत्नी बन्नुभन्दा कुमारी बस्छु भन्ने जुन सोच थियो, यो सोचलाई नै मैले जगेर्ना गरे मात्र हुँ।
यस विषयमा चाहिँ राजेन्द्र लिङ्गदेनसँग हजुरको कुरो भयो कि भएन? नजिकै हुनुहुन्छ।
राजेन्द्र लिङ्गदेनको विषयमा म के प्रश्न पार्न चाहन्छु भने मैले पार्टी परित्याग गरिसकेको कारण यो मेरो नैतिकताले उहाँलाई फोन गरेर तपाईँको विषय के छ सोध्न उचित मानेन र उहाँ सक्षम व्यक्ति, समय सापेक्ष आफ्ना प्रतिक्रियाहरू पक्कै जारी गर्नुहुन्छ भन्नेमा म आशावादी छु र मलाई लाग्छ उहाँको धारणा, उहाँ एउटा जमिनी लेभललाई, माटोलाई टेकेर हिँड्नुभएको नेता, पक्कै पनि ती माटोलाई अन्याय हुने काम गर्नुहुन्न भन्नेमा म एउटा आशा विश्वस्त छु।
एमसीसी अब पारित नहोला त, त्यो त सम्भावना न्यून नै होला, पारित त हुने नै भयो लगभग।
यो एमसीसीको विषयमा विपक्ष हराएको छ, यो प्रतिपक्ष भन्ने छ, यसलाई सबैभन्दा खरो भएको छ। जुन पार्टीको संसदमा एउटा सिट छ उसलाई, उसको अध्यक्षलाई सबैभन्दा धेरै के भन्छ त्यो चिलचिलावट भएको छ, खुजुली आएका छन् र विपक्ष भनिरहेछ पास गरौँ कि गरौँ, गरौँ कि गरौँ भन्छ। तर सरकारभरि क्याबिनेट मन्त्री पनि एमसीसी विपक्षमा हुनुहुन्छ। जसरी भीम रावलले जुन अडान चट्टान सरी उभिनु भएको छ, म लाल सलाम भन्ने मान्छे होइन, तर स्पेसली भीम रावलको लागि मेरो लाल अभिवादन, किनकि लीलामणि पोखरेलज्यू हुनुहुन्छ, देव गुरुङ हुनुहुन्छ, लगायत रामकुमार झाँक्री लगायतका केन्द्रीय सदस्यहरूको पनि स्पष्ट विचार आइसक्यो। यो एमसीसी भनेको चाहिँ अप्रत्यक्ष रूपमा इन्डो पेसिफिकको एउटा अभिन्न अङ्ग हो। वास्तवमा नेपाली नेताले हिजोसम्म एमसीसीका बारेमा मैले अगाडि भनेको थिएँ कि 70% 90% नेतालाई नै थाहा छैन भनेको थिएँ, तर अब अहिले आएर के म प्रश्न पार्न चाहन्छु भने यसको स्तर अलिकति सुधार भयो होइन। यो 50% नेतालाई चाहिँ स्पष्ट भयो कि यो एमसीसी राष्ट्रिय हितमा छैन भन्ने कुरो उहाँहरूले निचोड निकालिसक्नुभयो र बोल्न सक्नु नसक्नु, यो मुलुकको लागि सत्यलाई आत्मसात गर्न सक्नु नसक्नु उहाँहरूको भोलिको दिनले पनि एउटा निर्धारण गर्छ। र अर्को कुरो, को राष्ट्रवादी को राष्ट्रघाती आजसम्म नारामा मात्रै सीमित भए। जसरी लेपुलेख लिपियधुरा कालापानी नासिएर गए, मिचिएर गए, समाप्त भएर गए। खालि राष्ट्रवादका नाममा रुवावासीभन्दा अर्को कुनै सेवा भएन। तर प्रतिकार हुन्छ। संसदले पारित गर्दैमा पनि एमसीसी खुइँ उडेर आउने होइन। जनता जनार्दन एमसीसीको विपक्षमा छन्। हामी अन्तिम साससम्म मातृभूमिको लागि सङ्घर्ष गर्नेछौँ, लडाइँ जारी रहन्छ।
कतिले त एमसीसीलाई विकासको ढोका पनि भनेको छ नि, एमसीसी आउनु बित्तिकै विकासका लहरहरू चल्छन् अरे, यो कतिको जायज होला?
यो महाकाली सन्धि गर्ने बापत पनि भनिएका थिए, सुन खोज्नको लागि महाकाली नदीमा भाँडा लिएर बसे हुन्छ भनेको थियो। र एमसीसी एउटा धोका हो, राष्ट्रघात हो। किनकि 53 अर्ब रुपैयाँ त्यो माथिल्लो कर्णालीभन्दा त आधी बजेटको हो नि त, माथिल्लो कर्णालीले नि फेरि कायापलट गर्नुपर्ने हो। यसरी बुझ्न जरुरी छ। यसरी धेरै धेरै ठुला ठुला परियोजनाहरू अलपत्र अवस्थामा छन्। र एमसीसीको मुख्य विषय चाहिँ के छ भन्दाखेरि एनसिएललाई 63 अर्ब बराबरको कर छुट दिन सक्ने यो सरकार एमसीसीको 53 अर्बको लागि यत्रो मरिमेट्नुको कारणै छैन नि। यहाँ त स्पष्ट छ कि केही गडबड छ। यो त 5 कक्षाको बच्चाले पनि व्याकरण पढेर जवाब दिन सक्छ। यहाँ केही गडबड छ, 100% गडबड छ। होइन भने यत्रो तपाईँको भने त स्विस ब्याङ्क काण्ड हेर्नुहोस्, प्रकरण प्रकरण व्हाइट बडी काण्ड हेर्नुहोस्, एनसिएल काण्ड हेर्नु, काण्डै काण्ड, चौधरी ग्रुप गुरु के अरे ग्रुप करछुट काण्ड, बाटबाटेनीलाई तपाईँको 81 करोड बराबरको करछुट काण्ड, यति छुट दिन सक्ने सरकार, विदेशीहरूलाई दिन सक्ने सरकार यति 53 अर्बको लागि किन मर्दैछ भन्ने कुरा पनि एउटा प्रश्न यहाँनिर गम्भीर प्रश्न आइपरेको छ।
जस्तै अब एकैछिन नेपालका लागि नेपाली अभियानको कुरा गरौँ, तपाईँको संस्थाले के गर्दैछ त एमसीसीलाई?
नेपालका लागि नेपाली अभियानले भ्रष्टाचार विरुद्ध, राजनीतिक शुद्धिकरण, राष्ट्रियताको संरक्षण, यी तीन विषयलाई केन्द्रित रहेर सदा सर्वदा यो माटोलाई सिरानीमा राखेर जननी जन्मभूमिश्च स्वर्गदपि यगरियसी, यो माटोलाई कुनै पनि प्रकारले अन्याय हुन नदिने हिसाबले नेपालका लागि नेपालीले सदा फैसला गर्नेछ र नेपालका लागि नेपाली सदा नेपाली जनता र नेपाली माटोको प्रतिनिधित्व गरेर यही देशमा लडिरहनेछ विकृति विरुद्ध।
तपाईँलाई राप्रपा नेपालभित्र चाहिँ को चाहिँ एकदम सही जस्तो लाग्छ तपाईँले चुन्नुभएका नायक?
राप्रपा यस्तो कस्तो हुन्छ भने राजनीतिमा सही र गलत भन्ने व्यक्ति हुँदैन, सक्षम फैसलालाई अडान लिन सक्ने। हामीले पटक पटक पढेपछि हामी प्रथममा मैले झापाभरिका जनतालाई, देशभरिका मेरो सम्बन्ध, मसँग प्रत्यक्ष सम्बन्ध राख्नेलाई म के भन्छु भने एक पल बाँच्ने हो, एक पल सत्य बोल्ने हो। जिन्दगी खुल्ला पुस्तकको सरह हुनुपर्छ, जुनै पाना पल्टाए पनि स्पष्टता। र राजनीतिमा तपाईँ अध्यक्षले के बोल्नुभयो, महामन्त्रीले के बोल्नुभयो, अर्कोले के बोल्यो, यो महत्त्वपूर्ण विषय होइन।
तपाईँ के बोल्नुहुँदैछ? तपाईँले बोलेका कुरामा तपाईँको समाज, तपाईँको गाउँ, तपाईँको धर्म, तपाईँको राष्ट्रिय एकता, अखण्डता जोडिएको छ कि छैन? ती विषयलाई तपाईँले न्याय गर्दै हुनुहुन्छ कि छैन? यो मुख्य विषय हो कि को व्यक्ति सही र गलत भन्ने हुँदैन। तर एउटा कुरो के छ भन्नुहुन्छ भने टाउको हल्लाएर यसम्यानको रूपमा राजनीतिमा जन्मिएका व्यक्तिहरू यो पार्टीको लागि मात्रै पनि होइन, समाजकै लागि घाँडा हुन्।
हुन्छ, हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ। कार्यक्रम के हुँदैछ एमसिसीको विरोधका लागि झापा बिर्तामोडमा?
एमसिसीको विरुद्ध कार्यक्रमहरू निरन्तर जारी छन्, जनजागरण कार्यक्रम पनि जारी छ। अब यो सम्भवतः 19 र 20 गते हामीले दमकमा केपी ओलीको गृहनगरमा घर अगाडि नै एमसिसी दहन गर्ने कार्यक्रम पनि राखेका छौँ। विभिन्न राजनीतिक दलहरूले पनि त्यसमा समर्थन जनाउनु भएको कारण उहाँको पनि आधिकारिक कुराहरू सुन्नको लागि हामीले केही समय लिइरहेका छौँ। तर भास्करजी, यति स्पष्ट रहनुहोस् कि एमसिसी पारित होस् नहोस् यो मूलत विषय होइन, तर एमसिसी पारित भएपछि पनि एमसिसीको विरोध जारी हुन्छ। ठिक छ, नेपालको संविधान अन्तर्गत एमसिसी लागू हुन्छ भने हामीलाई आपत्ति छैन, वैदेशिक सहयोग अपरिहार्य छ, चाहिन्छ, तर राष्ट्रलाई, राष्ट्रियतालाई किल्चेर कुनै पनि गर्न लागेका कार्यक्रम, प्रोग्राम या योजना नेपालका लागि नेपालीलाई मात्र नभएर म एउटा नेपाली नागरिकलाई पनि कदाचित मान्य हुने छैन। म स्पष्ट पार्छु।
जस्तै अहिले गाईगुई कुरो के आएछ भने सानो सानो संस्था अथवा सानो सानो पार्टी भनौँ न, एउटा ग्रुपले एमसिसीको न्युमा निकै ठुलो हुलदुङ्गाइ पो गर्लान् कि अथवा निकै ठुलो अडान पो राख्ला कि भन्ने पनि कुरा आइरहेछ। पाएको हो त न्यु एउटा?
यो वास्तवमा जुन हल्ला सुन्नुभयो, राष्ट्र सानो हुनसक्छ, व्यक्ति सानो हुनसक्छ, त्यसको सोच र सङ्कल्प त्यो राष्ट्र र राष्ट्रियता कहिले सानो पनि हुँदैन। त्यो एउटा व्यक्ति अभियान भने त हामी मुठीभर मान्छे सडकमा निस्केका राप्रपा नेपाल हुँदा त्यतिखेर तपाईँको भन्थे त यी हाम्रा साथीहरूले, ए विराट पोखरमा ढुकेर मारिदिउँ, कति धम्की दिन्थे त। त्यो मुठीभर मान्छेहरू तपाईँको एकताका वीरतामोडले थामिन सक्नु, प्रशासनले थामिन सक्नु मान्छेमा परिणत भयो। अब हामीले जुन एजेन्डा बोकेका छौँ, यो मुलुक सर्वोपरि राख्ने व्यक्ति जति यो एजेन्डामा आफ्नो पार्टी रहँदा रहँदै पनि आउन सक्नुहुन्छ र हामी कदाचित एक इन्च पनि तलमाथि गर्न पनि छैनौँ र गर्न दिन्नौँ पनि, हाम्रो सासले भेटेसम्म।
हुन्छ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा देश विदेशमा रहनुभएका सम्पूर्ण राष्ट्रभक्त, समाजभक्त नागरिकलाई म के भन्न चाहन्छु भने मुलुक आफ्नै सन्ततिबाट बलात्कार हुँदैछ, कथित सन्तानको नाममा मुलुक बलात्कार हुँदैछ, आमामाथि निरन्तर हस्तक्षेप भइरहेको छ। एकजुट बनौँ, एमसिसी विरुद्ध मात्रै होइन, सम्पूर्ण भ्रष्टाचार विरुद्ध एक बनौँ। तपाईँ हामी एक बन्ने असम्भव के छ? 240 वर्षको राजसंस्था त तपाईँको विभिन्न कपटपूर्ण ढङ्गले फ्यालियो भने हिजो आएका मान्छे त केही पनि होइन। तपाईँको हामी व्यवस्था परिवर्तन भन्दा पनि व्यक्तित्व र सिस्टम परिवर्तन, हाम्रा सोच परिवर्तनमा अगाडि बढौँ। पक्कै पनि जननीले हामीलाई मर्ने बेलामा हामीलाई गाड्ने या जलाउने माटोले पनि भन्छ, धन्यवाद, कमसेकम तैँले मेरो लागि एकपल्ट लडेका थिइस्, पक्कै त्यो माटोले आभार व्यक्त गर्नेछ। म सबैलाई यही बिन्ती बिछाउँछु।
हुन्छ, समय सन्दर्भको लागि विशेष धन्यवाद छ।
हस्, धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.